ल है साथीहरू यार, यस्तो ठाउँमा आइपुग्यो यार नुवाकोटको। प्यासेन्जर सब झारिदिएँ, अब ओह्रालोमा अब हावा पनि कम भयो, बाटो पनि खराब रहेछ। हाम्रो भाइ र म मात्र आएँ। भाइ तिम्रो नाम भनिदेऊ त।
ललित श्रेष्ठ।
एलेक्स श्रेष्ठ हाम्रो डान्सर हो भाइ। हामी दुईजना मात्र सुनसान छ। अब हामी उता यहाँबाट अब 1 किलोमिटर होला, त्यहाँ पुग्नुपर्ने छ यार। अब के गर्नु, बिजोग छ बाटो यार, बाटो ढुङ्गै ढुङ्गा रहेछ। ल साथीहरू, हाम्रो एलेक्स भाइले चाहिँ भिडियो गरिरहेको छ, म चाहिँ गाडी चलाएर बाटो खराब छ, बिस्तारै हेर बाटो देखाउँदा ओह्रालो बाटो हेर त अगाडि है। त्यो बाटो त। ल साथीहरू, भाइ बल्ल बल्ल आइपुग्यो होइन त। ठ्याक्क अब चाहिँ मेन रोड आइपुग्नु लाग्यो। ठ्याक्क अहिले नुवाकोट हामी के महादेव टावर के भन्छ अरे, धान बाली रहेछ डेन्जर है। दुःख पायो होइन आज, दुःख पायो दिदीहरूले। अब ड्राइभरलाई गाली गरिरहनु भयो होला, मैले गरेँ होइन। बाटो अवस्था त्यस्तै थियो।
डरायो भने दबाई दिनुपर्छ त्यो।
ओहो, दबाई किनिदिनुपर्छ भनिसकेको छ। नुवाकोटको सिमाना सकियो होइन त, अब यहीँसम्म हो। ल अब हाम्रो पारी फेरि हाम्रो धादिङ जिल्ला, हाम्रो यात्रा नुवाकोट सरलार काठमाडौँदेखि नुवाकोट दुई पिपल आजको यात्रा।
कत्रो ठुलो होला है मान्छे।
त्रिशुली होला, त्रिशुली होला नि हो।
त्रिशुली खोला पो हो त होइन त एलेक्सजी?
एलेक्स यता हेर न दाजु,
हाई भनिदेऊ। मोडमा छैन जस्तो छ फेरि।
हामी कहाँ जानु लाग्यो भनेर सोध्नु न एलेक्सलाई।
कहाँ जानु लाग्यो एलेक्सजी? हजुर हजुर,
नुवाकोट
दुई पिपल भनौँ न।
कस्तो भइरहेछ हाम्रो यात्रा ट्याक्सी चढेर?
एकदम रमाइलो खाना।
रमाइलो मलाई चाहिँ अलिकति नरमाइलो।
दिदीलाई गाह्रो भयो त के गर्नु,
दिदीलाई चाहिँ सोध्नु रे।
जिन्दगीमा यस्तो भएको छैन भन्नुहुन्छ नि।
होइन, त्यस्तो साह्रो गाह्रो त भएको छैन मलाई।
यो होला तल
कोल्पु होला, पौडी खेल्न आउने होला। ल अब धादिङको सिमाना यही होइन त, सक्यो।
हो
अब नुवाकोट
कहाँ सकिन्?
उतै कोल्पो यहाँबाट त पारी अब नुवाकोट हो नि त।
यही खोलाले काट्ने हो नि त हाम्रो धादिङ र नुवाकोट। अब पारी तर्छौँ नुवाकोट। अब हामी हाम्रो धादिङ यहीँसम्म सक्यो। अब
पुलिसको उयो पुलिस बेटिया
नुवाकोटतर्फ लाग्दैछौँ। बाटो चाहिँ यवान छ, यो बट्टार उतैसम्म राम्रो छ है। जति उता उता गयो झन् झन् राम्रो छ नि बाटो। फेरि
त्रिशुली
यो बाटो नहिने धेरै वर्ष भयो, आज झन्डै 10-12 वर्षपछि हिँड्ने होला। कहाँबाट? यहीँबाट लेफ्ट हो अब, यसैबाट होइन र? यहीँबाट हो, यहीँबाट। सर लाएर ल दुई पिपल,
खतरा राम्रो
यहाँबाट कहाँ पुग्छ?
दुई पिपल जाने बाटो यही हो नि त। धन्यवाद है। ल
खतरा देखायो हाम्रो।
सर लाएर यस्तै बाटोमा चाहिँ नयाँ गाउँ चैनपुर जान पाएँ। यो जुनीमा पुगेला त हेर, ओ my God बाटो के गर्नु एक्लै फेरि है। ल यस्तो बाटो यात्रा पनि गर्नु पाइयो। ल त्यही माथि गाउँको बाटो, गाउँ जाने बाटो यति राम्रो,
पहिला हामी घर गएको बेलामा एउटा रोड त थियो।
यस्तो बाटो भइदियो पो।
अघिदेखि गरेर त भिडियो चाहिँ भएन छ,
लौ बर्बाद दिदी पनि
तलदेखि गरेको त अहिले यसो हेर्छु त भिडियो नभएर रहेछ।
बाटो त युवान छ नि, पहिरो लडेछ अस्तिकोले। पारी चाहिँ हाम्रो घर हो धादिङ। अहिले हामी नुवाकोटतिर छौँ, नुवाकोट डाँडातिर चढिरहेको छौँ, दुई पिपलतिर। यात्रा रमाइलो भइरहेछ। हाम्रो दुईजना दुईवटा टोली गइसकेको छ अगाडि, बसमा माइक्रोमा, कोही कार लिएर आयो होलान्।
हामी नि कारमा
हाम्रो नि आफ्नै कार लिएर आइरहेछौँ।
हाम्रो नि आफ्नै कार पनि है।
कारभन्दा महँगो छ कार भन्नु पऱ्यो नि त, 45 लाखदेखि 50 लाखै पुग्छ गाडी। अनि अब भर्खर 1.5 वर्ष भयो गाडी किने, नयाँ त हो नि यो।
कार त 6 लाखदेखि आउँछ।
ल है हाम्रो गाडी आयो, ल बाटो छोडौँ।
हाम्रो त कहिले होला पिच गर्नु,
कहिले कहिले अब झगडा मात्र गर्छ।
पैसा जति खालि
हामी झन् यता सिधा नि हरायो होइन।
कुम्ल्याउने मात्रै।
आयो नुवाकोटे सुपर।
यहीँसम्म होइन त बाटो।
गाह्रो त कति हो,
अब दुःख लाग्दो बाटो आइपुग्यो है। अब धेरै खुसी हुनु हुँदैन अब।
अलिकति मात्रै हुन पनि सक्छ। दिपेल छ नि पिच छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
ल है साथीहरू यार, यस्तो ठाउँमा आइपुग्यो यार नुवाकोटको। प्यासेन्जर सब झारिदिएँ। अब ओह्रालोमा अब हावा पनि कम भयो, बाटो पनि खराब रहेछ। हाम्रो भाइ र म मात्र आएँ। भाइ तिम्रो नाम भनिदेऊ त।
ललित श्रेष्ठ।
एलेक्स श्रेष्ठ हाम्रो डान्सर हो भाइ। हामी दुईजना मात्रै सुनसान छ। अब हामी उता यहाँबाट अब 1 किलोमिटर होला, त्यहाँ पुग्नुपर्ने छ यार। अब के गर्नु, बिजोग छ बाटो यार, बाटो ढुङ्गै ढुङ्गा रहेछ जस्तो आइयो। अब के गर्नु, 5-6 जना थियो गाडीमा। अब के गर्नु, अब हामी दुईजना मात्रै छौँ। पुरै अफरोड। अब इबी गाडी अफरोडमा गाह्रो त गाह्रै पर्ने रहेछ साथी। अब जस्तो तसोले अगाडि अलिकति मुन्टो जोतेछ गाडीले, यस्तो जोतिनु भने भइरहन्छ। अब के गर्ने, यस्तै हो। बिस्तारै लहरा लहरा जान्छौँ। अब मान्छेहरू आउँदैछ अरे, हामी सिधै अब तल मेन रोडमा जान्छौँ, त्यसपछि भेटेर सँगै जान्छौँ। अब के गर्ने, यस्तो बिजोग भयो गाउँको बाटोमा इबी अनि नुवाकोट त्यही पनि। ल साथीहरू, हाम्रो एलेक्स भाइले चाहिँ भिडियो गरिरहेको छ, म चाहिँ गाडी चलाएर बाटो खराब छ, के गर्नु यार। सब हामी प्यासेन्जर दिदीहरूलाई सबलाई छोडिदिए है, सबलाई छोडिदियो हामीले। अब के गर्नु, बाटो खराब यस्तो छ बाटो, के डेन्जर छ, जङ्गल जङ्गल बाटो।
बाटो यस्तो छ।
हेत्तेरी, अब अझै 5 मिनट लाग्ला जस्तो छ हामीलाई। अब यत्रो बाटो झर्नुपर्छ, बाटो खराब रहेछ। के प्यासेन्जर छोड्यो उनीहरू दिदीहरू यहाँ आइपुग्छ हेर त है, यहाँ बाटो रहेछ जङ्गल जङ्गल, यहाँ आइपुग्छ। हामीले सबलाई छोडिदियो, अब के गर्ने। अब दिदीहरूलाई गाह्रो पऱ्यो। अब यस्तै हो, बिस्तारै हेर बाटो देखाउँदा ओह्रालो बाटो हेर त अगाडि है। हेत्तेरी बाटो त डेन्जर छ नि बाटो, डेन्जर। कत्रो कत्रो ढुङ्गा हो त, अरू भन्दा पनि माथितिर त ढुङ्गै ढुङ्गा माथि हेर चढाएर लिएर छट गाह्रो पऱ्यो। हेर यहाँ नि कस्तो अप्ठ्यारो बाटो भयो। अब कता लिएर गाडी अब मैले। ल साथीहरू, भाइ बल्ल बल्ल आइपुग्यो होइन त। ठ्याक्क अब चाहिँ मेन रोड आइपुग्नु लाग्यो। ठ्याक्क अहिले नुवाकोट हामी के महादेव टावर के भन्छ अरे, धान बाली रहेछ, डेन्जर है। ल अब अलिकति ढुक्क भयो नि त बाबु, त्यत्रो बाटो कम डेन्जर डेन्जर बाटो अब ओह्रालो झऱ्यो त। हट तेरिका।
मान्छे त अहिले आइरहेको छैन।
अब मेन रोड झऱ्यो, यहाँ हावा अलिकति कम छ, हावा हाल्छु। अनि दिदीहरू पनि माथिबाट झर्दै हुनुहुन्छ, त्यसपछि अनि जानुपर्छ। बाटो डेन्जर रहेछ, डेन्जर रहेछ, के गर्ने अब। हट। ल महादेव फाट नुवाकोट आइपुग्यो, ठ्याक्कै मेन रोड आइपुग्यो। यहाँ 200 मिटर अगाडि हावा हाल्ने ठाउँ छ अरे ठाउँ, त्यहाँ हावा हालेर फेरि फर्केर आएर यहाँ दिदीहरूलाई लिएर जानुपर्छ। बल्ल खुसी भयो नि बाबु, बल्ल आनन्द भयो। ठट कहाँ कहाँ आइपुग्यो पङ्चर बनाउने ठाउँमा। डाँडै झरेर आयो, डाँडै हट आमा माथि डाँडादेखि। ल माथिदेखि हिँडेर आउनुभयो दिदी, रिसाएर आउनुभयो होला। हिँडेर आयो होइन त, यत्रो माथि जङ्गलदेखि। हट। ठुलो सङ्घर्षपछि हामी अहिले राम्रो बाटो आइपुगेका छौँ। पछाडि दिदीहरू दुःख पायो होइन आज, दुःख पायो दिदीहरूले। अब ड्राइभरलाई गाली गरिरहनु भयो होला, मैले गरेँ होइन, बाटो अवस्था त्यस्तै थियो।
डरायो भने दबाई दिनुपर्छ त्यो।
ओहो दबाई किनिदिनुपर्छ भनिसकेको छ। अब फेरि के हो समस्या मलाई धेरै आइलाग्यो। पारीको दृश्य यस्तो छ, त्रिशुली नदी।
मेरो त खुट्टा जम्मै फोका नि उठेछ, हेर यत्रो यत्रो फोका उठेछ।
तपाईँलाई बेलुका पो थकाइ लाग्छ त, हट त्यत्रो बाटो हिँड्यो, कम हिँड्यो
हामी त जुत्ता हातमा बोकेर हिँड्ने जम्मै ओह्रालो त उयो बहिनीमा त।
हट। अनि जङ्गल जङ्गल मलाई त्यो जङ्गलतिर त पर्ख्यौँ जस्तो लागेको थियो, पर्ख्यौँ फेरि आफू कहिले पुग्ने तल, समस्या त्यो भयो। अनि म त बिस्तारै है भाइ बाबु है पर्खिँदा है, यहाँ यही बाटो आउँछ होला है भनेर हामी अझ बस्दै आयो नि भयो भने।
जान छ के डर लाग्यो। चोर आयो नि एकजनाले त ढाल्नु पुगिहाल्छ नि हौ, पाँचजनाले त।
त्यही त नि, दिदी अब कडा छ त, दिदीले अब एक्लै सिधाइन्छ नि।
गाउँमा मान्छे कुट्ने मान्छे हो हाम्रो दिदी फेरि।
अनि नुवाकोट हल्लाइदिन्छु भन्नुभएको छ अघि आउँदा आउँदै।
त्यो हाम्रो दिदी गाउँमा त धादिङे भनेपछि डराउँछ।
अनि
दिदीले कतिजना कुटेछु अनि
यस्तो कडा छ दिदी अनि
साँच्चै हो छोरी। एकचोटि एकजना मान्छेको कुटेर दिदीले त्यो मुखबाट रगत आउनु बनाएर अनि भेनाजुले लगेर हस्पिटल
ल बर्बाद
कहाँ नाक भत्काइदियो नाक।
टाका लगाइदियो।
नाकै भत्काइदियो अरे दिदीले। अनि केटा मान्छेले फेरि
केटा मान्छेलाई,
पसल थियो कि पसल थियो
डेन्जर होइन त दिदी। अनि
केटा मान्छेलाई कुट्ने हाल्दा दिदी त चिरपटले हान्ने, हातले हान्ने त्यस्तो। खतरा हात त्यहाँ डराउँछ हाम्रो त्यो गाउँमा मान्छे दिदीले।
यो बाटो चाहिँ अहिले एकजनालाई सोधेको सधैँ खाली हो अरे। अहिले लोकल बस चाहिँ अलिअलि हिँड्छ त्रिशुलीको, माइक्रोहरू सबै उता टोखाबाट जान्छ अरे। यो बाटो सधैँ खाली, सधैँ खाली,
खुल्ला बाटो चाहिँ के अरे आइपुग्यो।
यत्रो बाटो खाली भनेपछि हेर्नु केउरी हो यो।
यो के
कोलपुटार पो हो क्या?
कोलपुटार
ए अघि हामी गयो उता गएको बाटो पो
कोलपुटार आइसक्यो होला छ।
ऊ त्यहाँ कोलपुटार उता माथि जाने बाटो
आएछ। कोलपुटार आएछ रहेछ। के अरे त बजारै देखेन त हामीले त।
है। अब क्योरी निक्लेन होइन, हामी जहाँ माथिबाट निक्ल्यो त्यहाँ निक्ल्यो होइन के त।
होइन, त्यो त माथिबाटै हो, माथिबाट
त्यो केउरिन बजार भन्दा अगाडि चाहिँ हामी यतापट्टि
यत्रो बाटोमा एक्लै सिङ्गल यात्रा अनि आनन्द त आनन्द छ त।
माइक्रोले दुःख पाउँछ त्यहाँ।
त्यहाँ माइक्रो दुःख पाउँछ। त्यो ड्राइभर अहिले डरा भने के के भन्दा चाहिँ अरे त्यो फेरि त्यो काठमाडौँ लोकल चलाएर होला, यस्तो कहिले नआएला त गाह्रो पर्छ कि।
भेनाजोले भन्दै थियो माइक्रोको ड्राइभर एकदम डराउँदो रहेछ भन्दै नि त भेनाजोले।
त्यसको फेरि ब्याट्री पनि बिचमा रहेछ, हाम्रो यसको पछाडि छ, त्यसको बिचमा रहेछ, बिचमा जहाँ डाँडा यस्तो उड्किने ठाउँमा चाहिँ ठ्याक्कै बिचमा होचो हुन्छ, त्यही त छोएर हुन्छ झन् त्यही।
त्यो नि यस्तै हो, त्यो माइक्रो नि यस्तै हो।
यही हो नि, यी पनि हो। बिचमा रहेछ कि ब्याट्री पनि गाह्रो समस्या। अलिक ठुलो चाहिँ ल्यायो भने थियो, अलिक सानो चाहिँ रहेछ।
अब यो खोला आइपुग्नु आयो धादिङ र नुवाकोट छुट्टिनु लाग्यो।
पारिपट्टि गल्छी धादिङ आइसक्यो है।
नुवाकोट सिद्धियो, बाई बाई नुवाकोट।
ओहो
नुवाकोट नै आएर घुम्ने।
ल बिहान मैले यहाँ भिडियो गरेको थिएँ, अहिले ठ्याक्कै ल नुवाकोटको सिमाना सकियो होइन त, अब यहीँसम्म हो। ल अब हाम्रो पारी फेरि हाम्रो धादिङ जिल्ला हाम्रो घर welcome गरौँ।
Welcome.
ल
त्यो खोला हेर कस्तो राम्रो
ओ my God, झर्ना आयो त्यहाँ
कस्तो दामी।
अदमारबाट झरे के हो कि चण्डीपुरको खोला हो?
त्यही हो, त्यही होइन, यतापट्टिको
ओ my God, यो हाम्रो गाउँबाट बगेको खोला हो, तिन घर यतापट्टिबाट
यो तिन घर यतापट्टि खोला।
खोला। यो चाहिँ कोल्पा
बबाल रहेछ। ल अब बिस्तारै जानुपर्छ काठमाडौँ। अहिले हामी गल्छी आइपुग्यो, गल्छी छेउतिर।